ट्राफिक नियमको हामी सबैजनाले पालना गर्नुपर्ने हुन्छ। ट्राफिक नियम पालना नगर्दा ठुला ठुला दुर्घटनाहरू हुन सक्छन्। यस्ता दुर्घटनामा आफू लगायत निर्दोष व्यक्तिको पनि ज्यान जान सक्छ। त्यसै कारणले गर्दाखेरि हामीले ट्राफिक रुल्सको सधैँ हामीले फलो गर्नुपर्ने हुन्छ। र आजको यस भिडियोमा तपाईँहरूलाई ट्राफिक रुल्सहरू हामीले फलो गरेनौँ भने कुन चाहिँ गल्ती हामीले गऱ्यौँ भने कतिसम्म हामीले जरिवाना तिर्नुपर्छ भन्ने बारे रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिला ओभर स्पिडिङ। यदि तपाईँहरू तीव्र गतिमा गाडी चलाइराख्नु भएको छ भने यस्तो अवस्थामा ट्राफिकले भेट्यो भने तपाईँहरूलाई 500 देखि 1500 सम्मको फाइन तिर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को ड्रङ्क ड्राइभिङ। यदि तपाईँहरू मादक पदार्थ सेवन गरेर तपाईँहरू गाडी चलाइराख्नु भएको छ, कुनै पनि सवारी साधन चलाइराख्नु भएको छ भने यस्तो अवस्थामा तपाईँहरूलाई 10,000बाट लिएर 1 लाखसम्म फाइन र जेल पनि हुनसक्छ तपाईँहरूलाई। त्यसै गरी अर्को र्याकलेस ड्राइभिङ, यसमा तपाईँहरूलाई 500 देखि 10,000सम्म फाइन रहेको छ। त्यसै गरी अर्को नो हेलमेट र नो सिट बेल्ट। तपाईँहरू बिना हेलमेट र बिना सिट बेल्ट तपाईँहरू गाडी चलाइराख्नु भएको छ भने यस्तो अवस्थामा तपाईँहरू 500 रुपियाँ तपाईँहरू फाइनमा पर्न सक्नुहुनेछ। र अर्को रङ साइड ड्राइभिङ। यदि तपाईँहरू रङ साइड ड्राइभिङ गर्नुभएको छ भने यस्तो अवस्थामा तपाईँहरूलाई 500 देखि 1500सम्मको फाइन तपाईँहरूले तिर्नुपर्ने हुन्छ। र अर्को नो भेहिकल पेपर, तपाईँहरूको गाडीको कागजात छैन भने यस्तो अवस्थामा तपाईँहरूलाई 5000को फाइन लाग्छ। र त्यसै गरी अर्को नो लाइसेन्स, यदि तपाईँहरूसँग लाइसेन्स छैन भनेदेखि यस्तो अवस्थामा तपाईँहरूलाई 10,000को फाइन तपाईँहरूले तिर्नुपर्ने हुन्छ। त्यसै गरी talking on the phone while driving, यदि तपाईँहरू गाडी चलाउँदै गर्दा फोनमा कुरा गर्दै गाडी चलाउँदै गर्नुभएको छ भने यस्तो अवस्थामा तपाईँहरूलाई 10,000 चाहिँ फाइन तपाईँहरूलाई लाग्छ। र त्यसै गरी अर्को नो इन्सुरेन्स, यदि तपाईँहरूसँग गाडीको इन्सुरेन्स छैन भने यस्तो अवस्थामा 2,000को तपाईँहरूलाई चिट काट्न सक्छ। र लेन भायोलेसन, तपाईँहरू चाहिँ लेन भायोलेसन गर्नुभयो भनेदेखि तपाईँहरूले यस्तो अवस्थामा 500 रुपियाँ फाइन तिर्नुपर्ने हुन्छ। र अर्को रहेको छ तपाईँहरू ट्रिपल राइडिङ अन बाइक, यदि तपाईँहरू बाइकमा 3जना व्यक्ति राखेर चलाउनु भएको छ भने यस्तो अवस्थामा तपाईँहरूले चाहिँ 1000 रुपियाँ तपाईँहरूलाई फाइन लाग्नेछ। र अर्को रेड लाइट भायोलेसन, रातो बत्ती बल्दा तपाईँहरू जानुभयो भनेदेखि 500 रुपियाँ फाइन रहेको छ। नेपालमा 500 रुपियाँ फाइन एकदमै कमै हो, विदेशमा 1 लाखसम्मको फाइन आउन सक्छ। 1 लाख बाहिरतिरको गल्फ कन्ट्रीहरूमा 10,000, 20,000, 1 लाख रियलसम्मको पनि फाइन आउँछ। तर यहाँ नेपालमा चाहिँ 500 भनेको एकदमै कम हो। रेड लाइट क्रस भनेको चाहिँ एकदमै ठुलो गल्ती हो, यसमा चाहिँ धेरै ठुलो दुर्घटना हुन सक्छ। बाहिरतिर गाडीहरूको धेरै स्पिडिङ धेरै हुन्छ, त्यसै कारणले गर्दाखेरि ठुलो एक्सिडेन्ट हुन्छ। अब नेपालमा त्यति स्पिड नभएको कारणले गर्दा होला, तर चाहिँ यो रेड लाइट भायोलेसनमा 500 रुपियाँ मात्रै फाइन चाहिँ एकदमै कम हो जस्तो मलाई लाग्छ। किनभने रेड लाइट भनेको त्यसमा चाहिँ एकदम ठुलो, यो चोकमा चाहिँ एकदम ठुलो एक्सिडेन्ट हुन्छ, यसमा चाहिँ ठुलो जनधनको क्षति हुन्छ र यसमा चाहिँ अलिकति भायोलेसन चाहिँ कमै राखेको रहेछ नेपालमा। हामीले गर्ने गल्तीहरूको चाहिँ फाइन चाहिँ के कति भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो। साथीहरू, भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरू फेरि पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।